तर यहाँ चाहिँ धेरै नाजुक रहेछ। अब कसैलाई दिने इच्छा छ भने आइदिनु भए राम्रो हुन्छ, किनभने उहाँहरूको अब यहाँ यस्तो नाजुक छ होइन, जाडो महिनामा अब न्यानो लुगा चाहिँदो रहेछ। अब यो राति सुत्दाखेरिको हेरौँ, अब जुत्ता मोजादेखि टोपीदेखि सबै चाहिने रहेछ होइन। अब यहाँ धेरै अब लाटाहरू आँखा नदेख्ने बिचरा धेरै नाजुक रहेछ के। अनि मलाई पनि धेरै दुःख लाग्यो। अब यहाँ पहिला आएको थिएन, आज लामा भाइले भनेर आउनु पायो, धन्यवाद।
प्रथममा म हजुरलाई धन्यवाद दिन चाहन्छु, किनभने हजुरले हाम्रो बालबालिकाको लागि जति मैले सोचेको छु, हजुरले मलाई लाग्छ मभन्दा नि बढी सोच्नु भएको छ कि जस्तो लागिरहेछ। आज हजुर मार्फत हजुरको भिडियो देखेर यस्तो दानवीर म्यामहरू यहाँ आउनुभयो र 45वटा ब्ल्याङ्केट, 15वटा म्याट्रिक्स उपलब्ध गराइदिनु भएछ। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो जाडोमा हाम्रो लागि बालबालिकाहरूको लागि चाहिँ चिसो लाग्यो होला भन्नु नपर्ने भयो। र
हामीले सहयोग गर्नु भनेको धेरै धर्मको कुरा हो। अनि त्यो कारणले म नि अब तपाईँले सुनेर मात्रै आएको हो है। अब त्यसो भने अब म त त्यति थाहा पनि थिएन यहाँ त यस्तो पीडितहरू छ भन्ने त बल्ल बल्ल थाहा पाएँ। अनि त्यो कारण म न्यानो कपडा लगाइदिउँ दिउँ।
छु र आज उहाँको तर्फबाट चाहिँ यो ब्ल्याङ्केट 45 पिस र यो म्याटिस लिएर आएको छु 15 पिस। त्यो लिएर चाहिँ
If you like my videos, please don't forget to like, share and subscribe to my YouTube channel and click on bell icon for more videos. Thank you.
जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टास्तिले भन्न चाहन्छु। म कुङ्ग शेर्पा। आज हामी दण्ड पीडित अपाङ्ग सेवा नेपालमा चाहिँ केही सहयोग लिएर अहिले हामी यहाँ आएको छौँ र हामीलाई चाहिँ उहाँ दिदीहरूले चाहिँ अब हामी पनि यो जाडो महिनाको समयमा चाहिँ आवश्यकता भएको ठाउँमा केही सामग्रीहरू सहयोग गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। त्यस कारणले चाहिँ हामीले आज उहाँहरूले यहाँ लिएर आएको छु र आज उहाँको तर्फबाट चाहिँ यो ब्ल्याङ्केट 45 पिस र यो म्याटिस लिएर आएको छु 15 पिस। त्यो लिएर चाहिँ अब यो जाडोको समयमा चाहिँ यहाँ भएको व्यक्तिहरूलाई चाहिँ न्यानो कपडा ओढेर सुत्नु पाओस् भन्ने सोच लिएर चाहिँ हामीले यो लिएर यहाँ आएको छौँ र हामी एकछिन उहाँहरूसँग कुरा गर्छौँ। नमस्ते, टास्तिले।
त्यसैले
अनि तपाईँको शुभ नाम भन्नुहोस् न।
लम्बु शेर्पा।
तपाईँको?
मेरो लाक्पा शेर्पा।
हजुर। जस्तै आज तपाईँ आफै स्वयं नै यसरी यति धेरै सामान लिएर यहाँ आउनुभएको छ है, यसरी यहाँ आउनु पाउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
धेरै खुसी छु। अब यस्तो भने त अब यस्तो ठाउँमा हामीले सहयोग गर्नु भनेको धेरै धर्मको कुरा हो। अनि त्यो कारणले म नि अब तपाईँले सुनेर मात्रै आएको हो है। अब त्यसो भने अब म त त्यति थाहा पनि थिएन यहाँ त यस्तो पीडितहरू छ भन्ने त बल्ल बल्ल थाहा पाएँ। अनि त्यो कारण म न्यानो कपडा लगाइदिउँ दिउँ भनेर आएको हो। त्यसैले
जस्तै तपाईँले अब यो ब्ल्याङ्केट ल्याउनु भएको छ अनि यो म्याटिस चाहिँ पनि ल्याउनु भएको रहेछ होइन, कतिको ल्याउनु भएको छ तपाईँले?
यो म्याटिस चाहिँ 15वटा ल्याएको छु अनि ब्ल्याङ्केट 45वटा ल्याएको।
जस टोटल रकम कति?
रकम त अब 75,000 जम्मा 75,000 गयो होला। अर्को त त्यो छ ए जम्मा 75,325 गयो।
त्यति गएछ जस। अनि अरू केही भन्न चाहनुहुन्छ?
अब धेरै नबोलौँ। अब मैले तर अहिलेसम्म त यसो भिडियो चाहिँ गरेको थिइनँ है। अब मैले धेरै ठाउँमा डोनेसन गरेको थियो, तर मैले चाहिँ यसो युट्युबमा यसो पनि राखिनँ। अब तपाईँले राखौँ भन्यो राखेँ, त्यो पनि राम्रो लाग्यो। लसिला हुन्छ, लसे लसिला।
अनि तपाईँ के भन्न चाहनुहुन्छ?
लसे टसिदेले, मेरो नाम लाक्पा शेर्पा। मेरो दुईवटा दिदीहरूले तलबाट तिन बहिनीले सहयोग गरेको हो यो। अनि उहाँको लागि चाहिँ यहाँ मैले चाहिँ यसो साथी गरेको मात्रै हो, तर यहाँ आउँदाखेरि धेरै नाजुक देख्यो। तर कसै सहयोग गर्ने इच्छुक हुनेहरू अनुभव मनोभावहरू हुनुहुन्छ भने आएर सहयोग गरिदिनु भयो हुँदो रहेछ भनेको मेरो तर्फबाट। अब अहिले चाहिँ मैले यहाँ दिदीहरूको लागि यसो साथी गर्नु चाहिँ आयो, किनमेल गर्नु साथी यसो अब कहाँतिर यसो ठाउँ भनेर हेर्नुलाई चाहिँ आयो। तर यहाँ चाहिँ धेरै नाजुक रहेछ। अब कसैलाई दिने इच्छा छ भने आइदिनु भए राम्रो हुन्छ, किनभने उहाँहरूको अब यहाँ यस्तो नाजुक छ होइन, जाडो महिनामा अब न्यानो लुगा चाहिँदो रहेछ। अब यो राति सुत्दाखेरिको हेरौँ, अब जुत्ता मोजादेखि टोपीदेखि सबै चाहिने रहेछ होइन। अब यहाँ धेरै अब लाटाहरू आँखा नदेख्ने बिचरा धेरै नाजुक रहेछ के। अनि मलाई पनि धेरै दुःख लाग्यो। अब यहाँ पहिला आएको थिएन, आज लामा भाइले भनेर आउनु पायो, धन्यवाद तपाईँलाई।
हस् हुन्छ, तपाईँलाई पनि अब एकदम धेरै धन्यवाद। हजुर, सहयोगी व्यक्तिको नाम एकचोटि भनिदिनुहोस्, को को छ?
यहाँ चाहिँ छेतन
पहिले आइकिन्जु
छेतन होइन, आइ अनि कि आङ किन्जु जङ्मु अनि म भएर हामी तिनजना गरेको। अनि एकजना चाहिँ आङ किन्जुको साथी रहेछ, छेतन ल्होमो टिप्टेन $50 हेल्प गरेको थियो कि, त्यो यही भित्रै छ। यहीँलाई चाहिँ त्यति हो। अब यो धेरै कुरा गरेपछि फेरि।
हस् हुन्छ, जे होस् तपाईँहरूलाई अब एकदमै धेरै धन्यवाद है। यस्तो जाडो महिनाको समयमा चाहिँ तपाईँले यसरी सोचेर चाहिँ यस्तो यहाँ रहेको व्यक्तिहरूलाई यसरी सहयोग गर्नुभएको छ र तपाईँहरूको अब सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म एकछिन हाम्रो युवराज सर पनि हुन्छ, उहाँसँग कुरा गर्न चाहन्छु। नमस्ते सर, आराम हुनुहुन्छ?
नमस्ते हजुर, ठिकै छ हजुर।
हजुर, अनि तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म हजुरलाई धन्यवाद दिन चाहन्छु, किनभने हजुरले हाम्रो बालबालिकाको लागि जति मैले सोचेको छु, हजुरले मलाई लाग्छ मभन्दा नि बढी सोच्नु भएको छ कि जस्तो लागिरहेछ। आज हजुर मार्फत हजुरको भिडियो देखेर यस्तो दानवीर म्यामहरू यहाँ आउनुभयो र 45वटा ब्ल्याङ्केट, 15वटा म्याट्रिक्स उपलब्ध गराइदिनु भएछ। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो जाडोमा हाम्रो लागि बालबालिकाहरूको लागि चाहिँ चिसो लाग्यो होला भन्नु नपर्ने भयो। र जो जो सहयोगी हुनुहुन्छ, लामु शेर्पा, किन्जु शेर्पा, जाङमु शेर्पा, छेतेन लामा, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो महान सहयोगको लागि। र आगामी दिनमा पनि यस्तो महान सत्कर्ममा अगाडि बढ्नुहोला, सहयोग गर्नुहोला, यो अनुरोध गर्न चाहन्छु। अनि हाम्रो लाक्पा म्याडम यहाँ हुनुहुन्छ, उहाँले नि यहाँको अवस्था हेरेर केही भावुकता देखाइरहनु भएको छ। एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् हुन्छ, धन्यवाद। अनि अब हाम्रो तर्फबाट नि उहाँ जो जो सहयोगी व्यक्ति हुनुहुन्छ उहाँलाई धन्यवाद भन्दै हामी यो भिडियोबाट बिदा माग्न चाहन्छु। धन्यवाद।
अनि बोल्नु नि त, नमस्ते गरिदिनु नि त सबैलाई। नमस्ते गर्नु भाइ, ज्ञानी भाइ, एकछिन नमस्ते गरिदिनु न। तँलाई म के अहिले म के दिन्छु? नमस्ते गर्नु। त मेरो भाइ होइन रहेछ।
मेरो मान्छे मैले आज यो डोनेसन गर्नु यहाँ बाहिर त मैले धेरै ठाउँमा देखाएको थियो, भिडियोमा चाहिँ देखिरहेको थियो, तर उहाँ चाहिँ दुईचोटि डोनेसनमा जानुभएको थियो।